नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। भारतमा सङ्क्रमितको सङ्ख्याले नयाँ नयाँ रेकर्ड कायम हुँदै गएको छ। पछिल्लो 24 घण्टामा 78,000 बढी व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ र नेपालभित्र पनि सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। अहिले सङ्क्रमितको कुल सङ्ख्या 38,000 भन्दा माथि पुगेको अवस्था छ। यो बीचमा 150 भन्दा धेरै व्यक्ति आइसियुमा र केही व्यक्ति भेन्टिलेटरमा समेत उपचार गराइरहेको अवस्था छ। पछिल्लो समय दीर्घ रोगी र वृद्ध वृद्धामा सङ्क्रमण धेरै देखिन थालेको छ र समुदाय स्तरमा सङ्क्रमण पुगेको अनुमान गरिएको छ। यो बीचमा 20,000 बढी व्यक्ति सङ्क्रमण मुक्त भएर फर्किएका छन् र अहिले सरकारले कोरोना सङ्क्रमितको स्वास्थ्य अवस्था जटिल भएकाको लागि उपचार गर्नको लागि कोरोना सङ्क्रमण भएर नै निको भएका व्यक्तिहरूको प्लाज्माबाट प्लाज्मा थेरापी विधिबाट उपचार गर्न सकिने बताएको छ र अहिले 12वटा भन्दा धेरै अस्पतालबाट प्लाज्मा सङ्कलन गर्ने र थेरापी विधिबाट उपचार गर्ने गरी सरकारले घोषणा गरिसकेको छ। यो बीचमा प्लाज्मा भनेको के हो, कोरोना सङ्क्रमितले कसरी प्लाज्मा दान गर्न सक्छन्, त्यसले उपचार कसरी हुन्छ, यही विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि यति बेला डाक्टर सन्तकुमार दास सम्पर्कमा रहनु भएको छ। उहाँ त्रिवी शिक्षण अस्पतालको कोभिड-19 व्यवस्थापन टिमको संयोजक रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालमा त पहिलोपटक कोरोना सङ्क्रमितलाई प्लाज्मा थेरापीबाट त्रिवीमै यहाँहरूले उपचार गर्नुभएको थियो। आज प्लाज्मा भनेको के हो, यहीँबाट सुरु गरौँ होला। प्लाज्मा थेरापी भनेको चाहिँ के हो, अलिकति नागरिकले बुझ्ने तरिकाले बताइदिनुहोस् न।
ओके, प्लाज्मा भनेको हाम्रो ब्लडमा भएको तरल पदार्थ हो। हाम्रो रगत जुन सर्कुलेसन हुन्छ, सञ्चालन हुन्छ, त्यसमा डब्लुबिसी हुन्छ, सेतो रगत कणिका हुन्छ, कोशिका हुन्छ, रातो रगतको आरबिसी हुन्छ र प्लेटलेट भन्ने तत्त्व हुन्छ। र यो तिनवटै तत्त्व जुन तरल पदार्थमा घोलिएर सञ्चालन भइराखेको हुन्छ, त्यो तरल पदार्थलाई प्लाज्मा भन्छ। र यो प्लाज्मा चाहिँ हामी जब ब्लड, कुनै मान्छेको ब्लड निकाल्छौँ र त्यो ब्लडबाट रातो रगत छुट्याइन्छ, त्यसपछि प्लेटलेट छुट्याइन्छ। यसरी रातो रगत र प्लेटलेट छुट्याएर बचेको जुन तरल पदार्थ हुन्छ, जुन पहेँलो रङको हुन्छ, त्यसलाई प्लाज्मा भनिन्छ।
प्लाज्मा निकाल्ने तरिका पनि त्यही रक्तदान गरेको जस्तै जस्तै तरिकाबाट हो कि फरक छ?
तरिका उस्तै उस्तै हो। अब यसमा दुईटा तरिकाले निकाल्न सकिन्छ। जस्तो एउटा त जुन हाम्रो कन्भेन्सनल मेथड छ, कन्भेन्सनल भनेको परम्परागत चलिराखेको मेथड, जसमा कुनै व्यक्तिले रगत दान गर्नुहुन्छ र रगत दिँदाखेरि त्यो व्यक्तिको रगत निकालिसकेपछि जस्तो एक पिन्ट रगत 350 ml निकालेपछि त्यसबाट रातो रगत छुट्याइन्छ, अनि त्यसपछि प्लेटलेट छुट्याइन्छ र बचेको जुन तरल पदार्थ हुन्छ त्यसलाई प्लाज्मा भनिन्छ र त्यो चाहिँ छुट्याएर राखिन्छ। यो चाहिँ परम्परागत तरिका हो। अर्को तरिका जुन छ त्यसमा के गरिन्छ भन्दाखेरि जुन कि एफेरेसिस मेसिनबाट गरिन्छ। त्यो एफेरेसिस मेसिन हाम्रो हस्पिटलमा छ, त्रिवी शिक्षण अस्पतालमा छ। र हामीले त्यो मेसिनबाट के गर्छौँ भन्दाखेरि कुनै व्यक्तिको रगतमा त्यो नसामा त्यो मेसिनको पाइप जोडेपछि त्यो पाइपबाट रगत सञ्चालन हुन्छ र त्यो मेसिनले तरल पदार्थलाई मात्रै फिल्टर गरेर लिन्छ र बाँकी जुन रातो रगत र प्लेटलेट भन्ने तत्त्व हुन्छ त्यही व्यक्तिको शरीरमा फर्काइदिन्छ। र यो प्रविधिबाट हामीले प्लाज्मा निकाल्यो भने एउटा व्यक्तिबाट हामी 400देखि 600, कसै कसैको यदि हेल्दी मान्छे छ र जिउ ठिकठाक छ भने 800सम्म पनि प्लाज्मा निकाल्न सक्छौँ।
मिलिलिटर।
हो, 800 ml सम्म। अनि यो प्रविधिबाट निकालेपछि एउटा व्यक्तिलाई हामीले दिँदाखेरि 200 ml दिन्छौँ भनेपछि एउटा व्यक्तिबाट निकालेको प्लाज्माले 3देखि 4 जना व्यक्तिलाई फाइदा हुन सक्छ यो प्रविधिबाट गर्यो भने। र कन्भेन्सनल मेथडबाट गर्यो भने एउटा व्यक्तिबाट निकालेको प्लाज्माले एक व्यक्तिलाई फाइदा हुन्छ।
अब कस्ता व्यक्तिले प्लाज्मा दिन सक्छन्? प्लाज्मा दिन योग्य व्यक्ति चाहिँ कुन उमेर समूहको कस्तो हुनु पर्यो?
अब अहिलेसम्म हामीले जुन यो प्लाज्माको अहिले अध्ययन चलिराखेको छ र संसारभरि नै यसको स्टडी नै चलिराखेको छ र स्टडीबाट देखिएको केही सकारात्मक रिजल्टहरूको आधारमा केही देशहरूले चाहिँ इमर्जेन्सी युजको लागि स्वीकृति पनि दिइसकेको छ। र हाम्रो देशमा अहिले यो अध्ययनमै छ। एनएचआरसी नेपाल हेल्थ रिसर्च काउन्सिलले गरिराखेको अध्ययनको एउटा पार्ट हो। र यसमा हामीले केही क्राइटेरियाहरू बनाएको छौँ कि कस्तो व्यक्तिलाई दिने क्राइटेरिया, कस्तो व्यक्तिले दिन सक्ने भनेर। त्यो इन्टरनेसनल पनि छ, अलिअलि देश अनुसार अलिअलि भ्यारिएसन हुन्छ, नत्र लगभग उस्तै उस्तै हुन्छ। यसमा हामीले के भनेको छौँ भन्दाखेरि कुनै पनि व्यक्ति, सङ्क्रमित व्यक्ति निको भइसकेको 2 हप्तापछि, त्यो व्यक्ति निको भइसकेको 2 हप्तापछि त्यो व्यक्तिले प्लाज्मा दान गर्न सक्छ। एक नम्बर कुरा, त्यो व्यक्तिको पहिलो रिपोर्ट नै हुनुपर्छ, PCR रिपोर्टमा फर्स्ट रिपोर्टमा पोजिटिभ भएको हुनुपर्छ। दोस्रो, तेस्रो कुरा, त्यो व्यक्तिमा अरू जुन ब्लड डोनेसनको हाम्रो जुन क्राइटेरियाहरू हुन्छ, जस्तो व्यक्ति स्वस्थ हुनु पर्यो होइन, अरू क्रोनिक डिजिजहरू हुनु भएन, अरू सरुवा रोगहरू भएको हुनु भएन, त्यो जुन नर्मली हामी ब्लड डोनेसनमा हेर्छौँ नि, त्यो कुराहरू पहिला हेर्छौँ र त्यो हेरिसकेपछि त्यो व्यक्ति ब्लड डोनेसनको लागि ठिक छ कि छैन र त्यो बाहेक ब्लड डोनेसनको लागि ठिक भएको व्यक्तिमा थप भनेको हामीले जुन अघि दुईटा कुरा भन्यौँ मैले, PCR report positive, first report positive हुनुपर्छ र निको भएको 2 हप्ता भएको हुनुपर्छ। त्यस्ता व्यक्तिले रगत दान गर्न, के अरे प्लाज्मा दान गर्न सक्छ।
ठ्याक्कै 2 हप्ता कि 2 हप्ता पछि जहिले पनि गर्न सक्ने?
मिनिमम 2 हप्ता, कम्तीमा 2 हप्ता।
लामो समय त्यसपछि पनि गर्न चाह्यो भने, 2 हप्ता पछि गर्न चाह्यो भने सम्भव हुन्छ कि हुँदैन? 1 महिनापछि, 1.5 महिनापछि गर्न चाहँदा?
हुन्छ, बेस्ट टाइम भनेको 2 हप्ता पछिदेखि लिएर 1-1.5-2 महिनासम्म, तर 3 महिनासम्म अहिलेको अध्ययनहरूले चाहिँ एन्टिबडी शरीरमा गइसकेपछि 3 महिनासम्म त्यो एन्टिबडी चाहिँ त्यतिकै मात्रामा रहन्छ भन्ने देखाएकोले 3 महिनासम्म हामी लिन सक्छौँ। र पछि अझै अध्ययनहरू आयो भने त्यसपछिको लिन सकिन्छ कि सकिँदैन भन्ने थाहा हुन्छ।
त्यसो भए कोरोना सङ्क्रमण मुक्त भएको PCR report पाइसकेपछि पनि फेरि पनि प्लाज्मा दिनु अगाडि परीक्षण गराउनु पर्यो होइन?
PCR अहिलेको हाम्रो प्रोटोकलमा के छ भन्दाखेरि यदि त्यो व्यक्तिको सेकेन्ड PCR negative भइसकेको छ भने फेरि प्लाज्मा लिने बेलामा त्यो बिरामी सिम्टोमेटिक छैन भने फेरि PCR गराइराख्नु पर्दैन।
अब उसमा अन्य रोगहरू पनि रहेका हुन सक्छन्, अब अहिलेका फ्लू लगायतको पनि उसमा प्रभाव देखिएको हुनसक्छ, त्यस्तो व्यक्तिले त्यसो भए नमिल्ने भयो।
होइन, अरू कुनै रोग छ भने वा बिमारी ज्वरो आइरहेको छ वा कुनै शरीरमा कुनै किसिमको समस्या छ भने लिन मिल्दैन त्यो व्यक्तिलाई।
कस्ता व्यक्तिलाई प्लाज्मा थेरापीबाट उपचार गर्नको लागि सरकारले अहिले स्वीकृति दिएको हो?
त्यसमा पनि सर्टेन क्राइटेरियाहरू छ, जस्तो कि त्यो व्यक्ति कोभिड निमोनिया भएर त्यो व्यक्तिमा अक्सिजनको कमी हुनु पर्यो र अक्सिजन चाहिँ हामीले बाहिरबाट सप्लिमेन्ट दिनुपर्ने अवस्था छ भने एउटा क्राइटेरिया, र ऊ व्यक्तिको अक्सिजन कार्बन के शरीरमा भएको अक्सिजनको सापेक्षता SpO2 saturation भन्छौँ, त्यो चाहिँ 92 भन्दा कम छ भने र त्यो व्यक्ति आइसियुमा भर्ना भएको छ, कोभिड निमोनिया भएर आइसियुमा भर्ना भएको छ भने र एक्सरेमा 24 घन्टामा एक्सरेमा जुन निमोनियाको दाग देखिन्छ त्यो दाग चाहिँ 50%ले बढेको हुनुपर्छ र कोभिड निमोनिया भएर कुनै व्यक्ति भेन्टिलेटरमा छ भने चारवटा कन्डिसनमा हामी दिन सक्छौँ प्लाज्मा।
अब अहिलेको अध्ययनले त 3 महिनासम्म भन्छ, रगत 3-3 महिनामा डोनेट गर्न मिल्छ, दिन मिल्छ।
हजुर
प्लाज्मा एकपटक दिएको व्यक्तिले फेरि अर्को पटक केही समयपछि दान गर्न सक्छ कि सक्दैन?
हो, यसमा के छ भन्दा कन्भेन्सनल जुन दुईटा मेथड भने नि मैले, यदि कन्भेन्सनल मेथडबाट यदि ब्लड लिएको, ब्लड झिकेर त्यसमा अरू पार्टहरू छुट्याएर प्लाज्मा बनाइएको छ भने सम्बन्धित व्यक्तिले 1 महिनापछि दिन मिल्यो। तर जुन हामीले अर्को जुन मेथड भने नि मैले एफेरेसिस मेथड, जसबाट प्लाज्मा मात्र निकालिन्छ, आरबिसी र प्लेटलेट निकालिँदैन, त्यस्तो मेथडबाट दिएको छ भने अर्को 2 हप्तामा पनि दान दिन सक्छ।
अब कोरोना सङ्क्रमितलाई कोरोना सङ्क्रमितकै प्लाज्मा चाहियो होइन?
हजुर, कोरोना भइसकेको छ त्यस्ता व्यक्तिको प्लाज्मा, कोरोना सङ्क्रमित जो अहिले रोगसँग लडिराखेको छ, आइसियुमा भर्ना हुन्छ, त्यस्तो व्यक्तिलाई चाहियो
प्लाज्मा कति समयसम्म सुरक्षित राख्न सकिन्छ एउटा व्यक्तिले दान गरेको अवस्थामा? यसको व्यवस्थापन व्यवस्था कसरी हुन्छ?
हो। यसमा चाहिँ कस्तो छ भन्दाखेरि प्लाज्मा निकालिसकेपछि त्यसलाई हामीले डिप फ्रिज गरेर राख्नुपर्ने हुन्छ, -18 डिग्री सेन्टिग्रेडमा राख्नुपर्ने हुन्छ।
यदि -18 डिग्री सेन्टिग्रेडमा राखेको छ भने त्यो प्लाज्मा हामी एक वर्षसम्म पनि युज गर्न सक्छौँ। त्यही भएर प्लाज्मा ब्याङ्कको अहिले कन्सेप्ट जुन आइराखेको छ, प्लाज्मा ब्याङ्कमा अहिले त के देखिएको छ भन्दाखेरि कुनै व्यक्तिलाई आइसियुमा प्लाज्मा चाहियो भने हामी खोजी सुरु गर्छौँ, 10तिर फोन लगाउँछौँ, डोनर भेटाउँछ भेटाउँदैन, तर व्यक्तिलाई त तुरन्तै चाहियो। त्यसले गर्दा यदि प्लाज्मा ब्याङ्क हामीले स्थापना गर्न सकियो भने त त्यसमा त एक वर्षसम्म स्टोर गरेर राख्न सकिन्छ र चाहिएको बेला तुरन्तै झिकेर हामीले चाहिएको व्यक्तिलाई दिन सक्छौँ।
अब प्लाज्मा थेरापीको विषयमा नागरिकहरूलाई अझै पनि धेरै कुरा जानकारी छैन। अब यो अध्ययनको क्रममा छ, धेरै कुरा सार्वजनिक भइरहेको पनि छैन। प्लाज्मा थेरापी गरेका नेपालका कति प्रतिशत सङ्क्रमित निको हुनुभएको तथ्याङ्क छ?
अब यस्तो छ, यो अहिले मैले अघि भने यो अध्ययन नै चलिराखेको छ र त्यो अध्ययनको त इन्टेरिम एनालाइसिस अब केही केसहरू जस्तो 30-35वटा केस भएपछि सायद निकाल्छ होला एनएचआरसीले। अहिले चाहिँ यति नै भइसकेको छ र यतिजना निको भएर गएको छ र यतिजनाको डेथ भएको छ भनेर ठ्याक्कै डाटा अहिले निस्केको छैन। र अध्ययनको क्रममा भएकोले अथोराइज निकायले नभनेसम्म, जो एनएचआरसीले नभनेसम्म अरू व्यक्तिले त्यो भन्न पनि मिल्दैन, किनभने एउटा दुईटा केसको आधारमा यो राम्रो भयो नराम्रो भयो, यो सुधार भयो भएन भन्न मिल्दैन।
अब
त्यही भएर हजुर
डाक्टर साहब, यहाँहरूले नै पहिलोपटक प्लाज्मा थेरापी गराउनु भएको थियो कोरोना सङ्क्रमितलाई।
हजुर
टिचिङमा चाहिँ यसको परिणाम कतिको सन्तोषजनक खालको, कतिको प्रभावकारी देखिन्छ?
टिचिङमा अहिलेसम्म हामी 5 जनालाई प्लाज्मा थेरापी गऱ्यौँ, त्यसमध्ये 4 जना त निको भएर घरै गइरहेको छ र एकजना हामीसँग हुनुहुन्छ, उहाँ पनि आइसियुबाट निस्केर अहिले जेनरल वार्डमा आइसक्नु भएको छ भने 5 जनालाई गरेको 5 जनालाई राम्रो रिजल्ट देखिएको छ।
त्यो प्लाज्माकै प्रभाव हो।
अब त्यो ठ्याक्कै अब अरू युजुअल जुन ट्रिटमेन्ट हुन्छ, आइसियुको ट्रिटमेन्ट जुन स्ट्यान्डर्ड ट्रिटमेन्ट हुन्छ त्यो पनि हामीले कन्टिन्यू नै गऱ्यौँ। त्यो सँगसँगै एन्टिभाइरल ड्रग पनि हामीले 5 जनालाई चलाएको छौँ रेमडेसिभिर, र 5 जनालाई प्लाज्मा पनि दियौँ। त्यही भएर अब कुनले कति इफेक्ट भयो के भयो, 5 जना निको भएर अहिले आइसियुबाट निस्किसक्नु भएको छ। अब यसैको हो कि होइन भनेर त्यो त सबै एनालाइसिस भएपछि त्यो एनएचआरसीको रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ।
प्लाज्मा थेरापीको लागि रक्त समूह त मिल्नुपर्ने होला, होइन?
हजुर, एबिओ ग्रुपिङ र आरएच ग्रुपिङ हाम्रो ब्लडमा दुईटा हुन्छ, एउटा एबिओ ग्रुपिङ हुन्छ र अर्को आरएच ग्रुपिङ हुन्छ। प्लाज्मा दिनलाई हामीलाई एबिओ ग्रुपिङ मिल्नुपर्छ, आरएच चाहिँ मिल्नु पर्दैन। तर एबिओ मिल्नु, जस्तो ए ग्रुपले एलाई दिन पाइयो र ए पोजिटिभ र नेगेटिभसँग सम्बन्ध भएन, बीले बीको दिन पाइयो, तर पोजिटिभ बीले पोजिटिभले नेगेटिभ, नेगेटिभले पोजिटिभलाई दिन पाइयो, र एबिओ ग्रुप चाहिँ मिल्नु पर्यो
अब यो प्लाज्मा चाहिँ एउटा व्यक्तिलाई, एउटा कोरोना सङ्क्रमितलाई पटक पटक दिनुपर्ने अवस्था पनि रहन्छ कि एकजनालाई एकपटक मात्रै दिइन्छ?
रहन्छ। जस्तो हामीले दिएको 5वटै केसमा एक पटक मात्रै दिएका छौँ 5 जनालाई, र उहाँहरूको 48 घन्टापछि 5 जनाको उही तरिकाले इम्प्रुभ भएको देखिएको छ। त्यसले गर्दा हामीले रिपिट गर्नु परेन कुनै केसमा। तर कहीँ कुनै कुनै केसमा इम्प्रुभको लक्षण देखियो तर पुरै रिकभर भएको जस्तो देखिएन भने 48 घन्टामा हामी फेरि पनि दिन सक्छौँ र 2 देखि 3 पटकसम्म हामी रिपिट गर्न सक्छौँ।
अब केही नागरिक तहमा यसको विषयमा धेरैवटा प्रश्नहरू उब्जिएका छन्। प्लाज्मा दिँदाखेरि व्यक्तिहरू कमजोर भइन्छ वा प्लाज्मा दान गर्दाखेरि असहज हुन्छ भन्ने जस्ता कुराहरू पनि सार्वजनिक तहमा प्रश्नका रूपमा नै आइरहेका छन्। प्लाज्मा दिँदाखेरि दिने व्यक्तिलाई असर पर्छ कि पर्दैन, निकाल्न कतिको सहज असहज कस्तो छ, परम्परागत विधिभन्दा पनि आधुनिक विधिले चाहिँ कति सहज बनाएको छ?
हो, अब आधुनिक विधिबाट जुन प्लाज्मा निकाल्छौँ नि त्यसमा त के हुन्छ भन्दाखेरि व्यक्तिको रगत, रातो रगत जुन हुन्छ हेमोग्लोबिन आरबिसी, त्यो हामी निकाल्दैनौँ। सम्बन्धित व्यक्तिको प्लेटलेट पनि निकाल्दैनौँ, तरल पदार्थ मात्रै फिल्टर गरेर निकाल्छौँ। त्यसले गर्दा चाहिँ सम्बन्धित व्यक्ति जसले दान दिन्छ त्यसको शरीरमा कुनै पनि असर यसले पर्दैन। र जुन हामी नर्मल ब्लड डोनेसन गर्छौँ त्योभन्दा पनि यो सुरक्षित विधि भयो। नर्मल ब्लड डोनेसनमा त हामीले आरबिसी पनि झिक्छ, कोही मान्छेको रगत कम छ भने, हेमोग्लोबिन कम छ भने त्यसको केही घट्लान्। तर यो प्रविधिमा, आधुनिक प्रविधिमा हामीले रगत पुरै नझिक्ने भएकोले र रातो रगतको मात्रा नझिक्ने भएकोले सम्बन्धित व्यक्ति जसले दान दिनुहुन्छ उहाँहरूमा चाहिँ कुनै पनि नकारात्मक असर पर्दैन यसले। त्यो चाहिँ ढुक्क हुनुभयो हुन्छ उहाँहरू।
अहिले हाम्रो शिक्षण अस्पतालमा रहेको आधुनिक मेसिनले दिनमा कतिजना जतिको निकाल्न सक्छ यसरी?
सक्छ, एउटाको निकाल्दाखेरि 2 देखि 3 घन्टा लाग्छ होइन। त्यही भएर हामीले डोनर पायो भने अहिले हामीलाई प्रब्लम डोनरको भइरहेको छ। सायद यो सही सूचना जनतामाझ नपुगेर हो कि मान्छे डराइराखेर हो कि होइन। तर डोनर पायो भने हामीले 2 देखि 3 घन्टा लाग्छ एकजनाको झिक्नलाई, हामी झिक्न सक्छौँ। दिनमा अफिस टाइममै गरे पनि हामी 3 देखि 4 जनाको झिक्न सक्छौँ। एक्स्ट्रा इफोर्ट लगायो भने त झनै बढीको झिक्न सकिन्छ।
नागरिकहरू किन 20,000 भन्दा धेरै सङ्क्रमितहरू उपचार गरेर निको भइसकेका छन्, धेरैमा लक्षण देखिएको थिएन तर पनि उनीहरूबाट पनि प्लाज्मा निकाल्न सकिन्छ। मानिसहरू किन प्लाज्मा दिन चाहिरहेका छैनन्? उनीहरूको चिन्ता चाहिँ कहाँनिर देखिन्छ?
अब उहाँहरू चाहिँ भर्खर एउटा ट्रमाबाट निस्किएको हुनुपर्छ होइन। अब नसोचेको बिमारी कोरोना इन्फेक्सन भएर भर्खर रिकभर भएर उहाँहरू चाहिँ स्वास्थ्य लाभ गरिराख्नु भएको हुनसक्छ र त्यसले गर्दा उहाँहरूमा चाहिँ फेरि हामी गयो भने, फेरि प्लाज्मा दिन गयो भने के गयो भने मलाई के गाह्रो हुन्छ कि फेरि इन्फेक्सन हुन्छ कि भन्ने पनि डर छ उहाँहरूको। तर त्यो हामीले अनि अर्को चाहिँ के छ भन्दाखेरि त्यही सोसल स्टिगमाटा, पहिला जसले चाहिँ बाहिर देखिएको छैन, अरूमा छरछिमेकले थाहा छैन, त्यस्ता व्यक्तिहरू प्लाज्मा दिन गयो भने अरूले थाहा पाउला कि यो मान्छे इन्फेक्टेड थियो भनेर एउटा सोसल स्टिगमाटा अहिले पनि छ। त्यसले गर्दा म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू त निको भइसक्नुभयो र तपाईँहरूलाई अहिले तुरन्तै फेरि कोरोनाले समात्ने सम्भावना छैन, अहिलेसम्मको अध्ययनले देखाएको छैन। फाटफुट कहिलेकाहीँ कुनै कुनै एक दुईवटा रिसर्चहरूले रिइन्फेक्सनको एउटा अब लाखौँ करोडौँमा एक दुईवटाको देखिया छ। त्यही भएर अहिलेसम्मको स्टडीले चाहिँ रिइन्फेक्सन हुन्छ भनेर प्रमाणित गरिसकेको छैन। त्यही भएर तपाईँले आएर हस्पिटलमा आएर प्लाज्मा दिनुभयो भने तपाईँलाई के पनि रिस्क छैन, के पनि खतरा छैन। र हेल्थको हिसाबले त झनै केही पनि यसमा जुन आधुनिक प्रविधिबाट हामी प्लाज्मा निकाल्छौँ त्यसमा केही असर नै हुँदैन। र जहाँसम्म सोसल स्टिगमाटाको कुरा छ, तपाईँ त निको भइसक्नु भएको छ, तपाईँले अरूलाई सार्न सक्नुहुन्न। अब न तपाईँले अरूबाट सर्छ न तपाईँले अरूलाई सार्न सक्नुहुन्छ, तपाईँले समाजमा हिँड्न सक्नुहुन्छ। त्यही भएर मान्छेले थाहा पाउँदैमा त्यसबाट तपाईँलाई केही हानि नोक्सानी वा केही सामाजिक बहिष्कार हुने सम्भावना छैन, किन तपाईँ त निको भइसक्नु भएको छ।
अब डाक्टर साहब, हामीले ब्याङ्कको पनि अवधारणा अगाडि बढाएका छौँ, साथसाथै कोरोना सङ्क्रमितहरू कोही प्रत्यक्ष रूपमा अस्पतालसँग र केही व्यक्तिहरू अप्रत्यक्ष रूपमा होम आइसोलेसनमा बसेर पनि अस्पतालसँग जोडिनुहुन्छ।
त्यसले गर्दा हजुर
अस्पतालबाट नै उहाँहरूसँग सङ्क्रमित भएकै अवस्थामा परामर्श प्रभावकारी गर्न पो सकिएन कि हामी यहाँनिर पो चुक्यौँ कि?
हो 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 हो, सकिया छैन, सकिया छैन। र यसमा अस्ति हाम्रो प्लाज्मा थेरापीमा इन्भल्भ भएका, अध्ययनमा इन्भल्भ भएका डक्टरहरूको मिटिङ पनि भएको थियो। त्यसमा के कुरा आयो भन्दाखेरि अस्पतालमा जतिखेर उहाँहरू भर्ना हुनुहुन्छ र डिस्चार्ज हुने बेलामै हामीले उहाँहरूलाई काउन्सिलिङ गरियो भने, अस्पतालबाट डिस्चार्ज हुने बेलामा वा ट्रिटिङ फिजिसियनले नै काउन्सिलिङ गर्यो भने सायद उहाँहरू अगाडि आउनुहुन्छ कि। अब निको भइसकेको मान्छेलाई कुनै अननोन अपरिचित व्यक्तिले तपाईँले प्लाज्मा दिन आउनुहोस् भन्यो भने सायद उहाँहरू रेडी नभएको हुनसक्छ। त्यही भएर हामी डक्टरहरू जसले उपचार गरिराखेका छौँ उहाँहरूले पनि डिस्चार्ज हुने बेलामा उहाँहरूलाई काउन्सिलिङ गरेर पठाउने कि भन्नेमा हाम्रो छलफल भएको थियो र त्यसमा चाहिँ हामी अब लागेका छौँ।
अब अरू के गर्न सकिएला यो प्लाज्मा दान गर्नको लागि, नागरिकहरूलाई प्रोत्साहित गर्नको लागि?
अब हाम्रो तर्फबाट त हामी एज अ डक्टर, क्लिनिसियन, फिजिसियनको हिसाबले हामी त प्रयास गर्दैछौँ होइन, र डिस्चार्ज हुने बेलामा काउन्सिलिङ गर्ने प्रयास पनि गर्दैछौँ। तर त्योभन्दा बढी इफेक्टिभ मलाई लाग्छ जसरी हामी रगतदान जीवनदान जस्ता नाराहरू लिएर रेड क्रसहरूले देशभरि नै अभियान चलायो होइन, त्यसै गरेर यो प्लाज्माको लागि पनि त्यस्तै अभियान चलाउनु पर्ने जस्तो देखिन्छ। र यसमा तपाईँहरूको मिडियाको ठुलो हात हुन्छ, यसमा कसरी जनतालाई सूचित गर्ने, कसरी अगाडि ल्याउने र त्यस्तै गरेर अनि अभियानै देशव्यापी अभियानकै रूपमा यसलाई चलाउनु पर्ने आवश्यकता देखिन्छ र त्यसलाई गभर्मेन्टबाट पनि, रेड क्रसबाट पनि, तपाईँहरू मिडियाकर्मीबाट पनि हामीले अपेक्षा गरेका छौँ।
डाक्टर साहब, अब म छोटा छोटा केही प्रश्नहरू गर्छु। एउटा व्यक्तिलाई प्लाज्मा थेरापीबाट उपचार गरिएको अवस्थामा त्यो व्यक्तिमा कति समयसम्म त्यसको प्रभाव रहन सक्छ, कति समयसम्म काम गर्न सक्छ?
होइन, प्लाज्मा भनेको त एन्टिबडी दिने हो होइन, त्यो
त्यसपछि उसको शरीरले फेरि स्वतः आफै एन्टिबडी उत्पादन गर्न थालेपछि समस्या हुने भएन, होइन? अर्को डाक्टर साहब, अब केही देशहरूमा वृद्ध वृद्धा दीर्घ रोगीहरूको लागि प्लाज्मा चाहिँ अरू कसैले डोनेट गरेर ब्याङ्कमा जस्तै गरी जम्मा गरेर राख्ने, पछि चाहिन्छ भनेर हामीले ब्लडहरू निकालेर अगाडि नै राखेको जस्तो गरी यस्तो खालको प्रावधानहरू पनि देखियो।
भएन भएन।
नेपालमा यस्ता खालका प्रावधानहरू समावेश भएको पाइएन। यसलाई सच्याउनका लागि वा अझ प्रभावकारी बनाउनका लागि कस्तो व्यवस्था भयो भने सहज होला? त्यो कति आवश्यक छ?
त्यही मैले अघि पनि भने होइन, प्लाज्मा यसको लागि त सबभन्दा मुख्य कुरो त प्लाज्मा ब्याङ्क नै हो, जहाँ हामीले रेडी गरेर राख्छौँ र चाहिएको बेला इमिडिएटली त्यहाँबाट निकालेर हामी दिन सक्छौँ। त्यही भएर यो प्लाज्मा ब्याङ्कको अवधारणा सबै मुख्य मुख्य सहरहरूमा हामीले चाहिँ पाउन सक्छ र उपचार गराउन सक्नुहुन्छ।
हुन्छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँले पनि यस्तो प्लाज्मा थेरापीको बारेमा जनतालाई जानकारी गराउने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
हामीसँग डाक्टर सन्तकुमार दास सम्पर्कमा रहनु भएको थियो। उहाँ त्रिवी शिक्षण अस्पतालका कोभिड-19 व्यवस्थापन टोलीका संयोजक रहनु भएको छ। नेपालमा पहिलोपटक साउनको मध्यतिर प्लाज्मा थेरापीबाट बिरामीको उपचार थालिएको थियो र टिचिङ अस्पतालबाट नै यो विधिबाट उपचार भएको थियो। अहिले टिचिङ अस्पतालमा 5 जना बिरामीको प्लाज्मा थेरापीबाट उपचार भइरहेको छ। 4 जना बिरामी अहिले केही निको भएको र केही आइसियुबाट बाहिर रहेको अवस्थामा रहनु भएको छ भने एकजना अहिले पनि आइसियुमा रहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ र कोरोना सङ्क्रमण निको भएका व्यक्तिहरूले दान गरेको प्लाज्माबाट धेरैको जीवन बच्न सक्छ, तसर्थ यसतर्फ पनि ध्यान दिन आवश्यक देखिएको छ। यो क्रममा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने तयारी गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।
Shivam Cement.